Events and more. Brought to you by SupremeTTF.com, professional safety gloves. Forward Academy, study dental nursing and pharmacy technician. Shreya's Fashion, women's clothing shop.
नमस्ते, म वीरेन्द्र श्रेष्ठ। इभेन्ट्स एन्ड मोरको यो अर्को श्रृङ्खलामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रममा हामी बेलायतमा भएका विभिन्न गतिविधि, सामाजिक सञ्जालका चर्चित विषयवस्तुहरू र केही भलाकुसारी प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रममा नयाँ शक्ति नेपालको भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज बेलायतको पूर्ण बैठक, पुरानो डुङ्गा चलचित्रको प्रिमियर र घनश्याम खड्काद्वारा लिखित कृति निर्माणको चर्चा गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमको पहिलो रिपोर्टतिर लागौँ। नयाँ शक्ति नेपालको बेलायत स्थित भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज युकेको अधिवेशन 19 मार्चमा हुने भएको छ। आइतबार निर्माया रोधी घरमा सम्पन्न बैठकले अधिवेशन गर्ने निर्णय गरेको हो। अधिवेशनको स्थान भने समाजले टुङ्गो लगाइसकेको छैन। बैठकले अधिवेशन विशेष तयारीका लागि दीपक गैरेलाई सङ्गठन विभाग, सुरोज मास्केलाई आर्थिक र कर्म पहाडीलाई व्यवस्थापन विभागको जिम्मा दिइएको छ। बैठकमा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराई लगायत केन्द्रीय नेताहरूको बेलायत भ्रमणको समीक्षा गरिएको थियो भने डाक्टर भट्टराईले स्काइपीको भिडियो मार्फत बैठकलाई सम्बोधन गरेका थिए। युवा उद्यमी वीरेन्द्र श्रेष्ठलाई अन्तर्राष्ट्रिय नेपाली युवा अभियान केन्द्रको संयोजक मनोनित गरेकोमा स्वागत गरिएको थियो। संयोजक भोला खनालको अध्यक्षतामा भएको उक्त बैठकमा नयाँ शक्ति प्रवेश गरेका शिक्षा मन्त्रालयका पूर्व उपसचिव डाक्टर भरत सिमखडालाई स्वागत गरिएको थियो। हाल अध्ययनका क्रममा बेलायतमा रहनुभएका पत्रकार तथा लेखक घनश्याम खड्काद्वारा लिखित कृति निर्माणको बारेमा लन्डनको वेम्बलीमा अन्तर्क्रिया गरियो। प्रस्तुत छ यो रिपोर्ट। शनिबार लन्डनमा पत्रकार एवं लेखक घनश्याम खड्काद्वारा लिखित साहित्यिक कृति निर्माणको चर्चा गरियो। कार्यक्रममा लेखक खड्काले पुस्तकबारे थप प्रश्न आउँदै भने, निर्वाण दुःखबाट सदाकालका लागि छुटकारा पाउने त्यही अवस्थाको नाम हो।
बौद्ध दर्शन अब हिन्दुज्म कैवल्य, मोक्ष, निर्वाण भनेर इन्टरचेन्जेबली पारस्परिक रूपमा प्रयोग हुन्छ, एकले अर्कालाई अर्थ विस्थापित गर्ने गरी उही आउने गरी। हामीले जति पनि कुराहरू खोज्छौँ सुखको लागि खोजिरहेको छौँ, तर सुख चाहिँ कहिले पनि पाए जस्तो फिल हुँदैन।
अन्तर्राष्ट्रिय नेपाली वाङ्मय प्रतिष्ठान बेलायतले लन्डनको वेम्बलीमा आयोजना गरेको उक्त साहित्यिक सन्ध्यामा समाजसेवी चिकित्सक डाक्टर राघव प्रसाद धिताल प्रमुख अतिथि थिए भने बीबीसी नेपाली सेवाका पूर्व प्रमुख खगेन्द्र नेपाली विशेष अतिथि। निर्माण उपन्यासको समीक्षा गर्दै कार्यक्रमका सभापति तथा प्रतिष्ठान अध्यक्ष साहित्यकार विकलचन्द्र आचार्यले कृतिमा जीवन दर्शनको गहिरो ज्ञान सटिक र रोमाञ्चकारी तौरबाट प्रस्तुत गरिएको बताए। प्रतिष्ठानकी महासचिव जया राईले सञ्चालन गरेको उक्त कार्यक्रममा पुरन थापाले पुस्तकले जीवनलाई रूपान्तरण गर्न सहयोग पुग्ने धारणा राखे भने कार्यक्रमका प्रमुख अतिथि डाक्टर धितालले जीवनोपयोगी यस्ता कृतिले समाजलाई मार्गदर्शन गर्ने विश्वास व्यक्त गरे। कार्यक्रममा लेखक खड्का, नरेश काङमाङ राई, आचार्य लगायतले कविता पनि सुनाएका थिए।
मैले गुनगुनाएँ र भने, पख न, खोज्दैछु, नेट स्लो थियो। गुगलले नतिजा देखाउन्जेल छोरी निदाइसकेकी।
युनियन ज्याक छुएर तीन तीन ठाउँमा कसम खाएको छु, म कसरी भन्न सक्छु अफगानिस्तान जान्न भनेर। लडाइँमा जानु मेरो कर्तव्य हो, ममा अनासी फुक्कन्छ आदम।
सधैँ सधैँ त्यस्तै हत्केलाहरू, सधैँ सधैँ सम्झनामा आउने घरका झस्केलाहरू, अत्याधुनिक संयन्त्रमा काम गर्ने बानी भएर के भयो र, आफ्नै देउरालीबाट दाउराको भारी बोकेर बेसी झर्छु म।
चर्चित कलाकारहरू दयाहाङ राई र प्रियङ्का कार्की अभिनीत चलचित्र पुरानो डुङ्गाको प्रिमियर लन्डनको ह्यारो स्थित सफारी सिनेमा हलमा गरियो। अभिनेत्री प्रियङ्का कार्कीको विशेष आतिथ्यमा सम्पन्न प्रिमियर सोको रिपोर्ट अबको प्रस्तुतिमा।
तिमीले मेरो माया बुझ्दैनौ लाटी।
रामबाबु गुरुङद्वारा निर्देशित तथा चर्चित कलाकारहरू दयाहाङ राई, प्रियङ्का कार्की, माउत्से गुरुङद्वारा अभिनीत चलचित्र पुरानो डुङ्गा आइतबार लन्डनको ह्यारो स्थित सफारी सिनेमा हलमा प्रिमियर सो गरियो। सोमा अभिनेत्री प्रियङ्का कार्कीको आगमन विशेष आकर्षक थियो।
I got really nice feedback. A lot of people liked it. Obviously, it's more on the अलिकति sad, softer खालको film छ यो, more than the commercial type of films that they expect from this banner. So different film छ, soft छ, but it's a beautiful film. Not saying it because I'm in it, that I just genuinely think it's a very beautiful film. र त्यही खालको प्रतिक्रिया पनि पाएँ from the audience. So it really feels nice.
नि र जहिले रिसाउने भन्ने बोलको गीतले व्यापक चर्चा बटुले पनि फिल्म त्यति धेरै हिट हुन सकेन। तर लन्डनका दर्शकले भने धेरै मनोरञ्जन रहेको प्रतिक्रिया दिएका छन्।
रियल स्टोरीमा आधारित छ अनि एकदमै मनोरञ्जन गरियो।
राम्रै भन्नु पर्यो।
तपाईँ कस्तो लाग्यो तपाईँलाई फिल्म?
एकदमै राम्रो छ।
32 वर्ष अगाडि पुऱ्याइदियो आजको फिल्मले
अगाडि पुऱ्याइदियो फिल्मले।
र त म चाहिँ एकदम यो फिल्म हेरेर एकदम युवकको अनुभव गरिरहेको छु मैले।
हजुर, फिल्म रिभ्यू हेरेको थिएँ मैले, कति रिभ्यू हेर्दाखेरि चाहिँ राम्रो थिएन है रिभ्यू, तर झुटो रहेछ क्या, एकदम राम्रो लाग्यो।
हजुर।
अब एकदम हाई फ्लाई फिल्म त होइन, होइन, साधारण होइन, साधारण मान्छेको, तर एकदमै राम्रो लाग्यो।
It was really good.
Good. Thumbs up.
Thumbs up.
Hello. The film.
Yeah.
Did you understand it?
I saw the subtitles.
राम्रो लाग्यो। जस्ट अब नेगेटिभ कमेन्ट्सहरू हामीले पढेको भए पनि त्यति साह्रो नरहेछ, मान्छेहरूले अलिकति बढी नै लेखेको रहेछ।
एकदमै राम्रो लाग्यो मलाई होइन।
हजुर।
तर अब मैले भने जस्तो कस्तो भने यो फिल्मको जुन चाहिँ अब मान्छेहरूको क्रिटिक्सहरू धेरै पढिरहेको थिएँ नि फेसबुकमा, त्योभन्दा चाहिँ डिफ्रेन्स पाएँ होइन।
हजुर।
पुरानो डुङ्गा कास्कीको बेगनाथ ताल वरपर रहेका माझीको कथामा आधारित चलचित्र हो। कबड्डी जस्ता सफल फिल्मको निर्देशन गरिसकेका रामबाबु गुरुङले यस चलचित्रमा कमेडीलाई पारिवारिक पर्दामा उतार्ने प्रयास गरेका छन्।
केटीहरूको टुङ्गो हुँदैन।
ए, त्यस्तो हतार भयो?
बेलायतमा हुँदै गरेको विविध गतिविधि समेट्ने हाम्रो प्रयास जारी छ। आशा छ तपाईहरूको सहयोग र सल्लाह प्राप्त हुने नै छ। तपाईहरू पनि आफ्ना कार्यक्रमको बारेमा विशेष रिपोर्ट प्रस्तुत गर्न चाहनुहुन्छ भने हामीलाई अवश्य सम्पर्क गर्नुहोस्। हस्त, कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र श्रेष्ठसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।